मौद्रिक नीति पछिको नेपाल राष्ट्र ब्याङ्कको सर्कुलर शेयर बजारलाई कस्तो असर पार्छ, मैले त्यसको डिटेल लिएर आउँछु भनेको थिएँ। ल तपाईँलाई धेरै धेरै स्वागत अनि नमस्कार। त्यही छलफलमा म छोटो रूपमा सर्कुलरको सम्पूर्ण कुरा, शेयर बजारलाई फाइदा गर्नुपर्ने हो, घाटा गर्नुपर्ने हो, केही नहुनुपर्ने हो भन्छु। के गर्छ भनेर त भन्न सकिँदैन। शेयर बजारलाई फाइदा हुन्छ भन्ने कुराले पनि शेयर बजारलाई फाइदा भएको देखिँदैन अथवा बढेको देखिँदैन सर्ट टर्ममा, लङ रनमा त सबै चिजले फाइदा गर्लान्। त्यही भएर मैले हुनुपर्ने हो भने। ल सबभन्दा पहिलो यो सर्कुलर हो, माथिको पढ्नु होला, हिजो निक्लेको सर्कुलर हो। मार्जिन लेन्डिङ प्रकृतिको सेयर सुरक्षण राखी प्रवाह हुने कर्जामा, यो डिटेल तपाईँलाई थाहा छँदैछ, म पढ्दिनँ। के फरक भयो त भन्दाखेरि पहिले कस्तो थियो, विगत 180 दिनको एभरेज मूल्य र ल्याटेस्ट अथवा एलटिपी भन्छ, एलटिपी मूल्यमध्ये जुन कम हुन्छ त्यसको 70% सम्म चाहिँ कर्जा दिन पाइन्थ्यो। मार्जिन कर्जा ब्याङ्कबाट भनेको है, यो ब्रोकर मार्जिन कर्जावाला कुरा आएको छैन यहाँ, पाइन्थ्यो। तर अब त्यो 70% साटो 80% दिन पाइने भयो। तर 80% दिनलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ब्याङ्कले आफै, ब्याङ्क तथा वित्तीय संस्थाले आफै केही प्रोडक्ट पेपर बनाउनुपर्छ, यो मार्जिन लेन्डिङ सम्बन्धी प्रोडक्ट पेपर, र त्यसमा के छुट्याउनु पर्यो भने 70% दिन सक्ने र 80% दिन सक्ने भनेर छुट्याउनु पर्यो। र त्यो छुट्याउने आधारहरू चाहिँ राष्ट्र ब्याङ्कले के के गर्नु भनेको छ भने चुक्ता पुँजीको आकार, धितोपत्र सूचीकरण भएको न्यूनतम अवधि, नाफा रहेको तथा लाभांश वितरण गरेको अवस्था र समयावधि, क्रेडिट रेटिङ, नियामकीय व्यवस्थाको पालना, नियमित साधारण सभा सम्पन्न भए नभएको। यस्तो प्रोडक्ट पेपर इजाजत प्राप्त संस्थाले आफ्नो वेबसाइटमा राख्नुपर्छ। प्रोडक्ट पेपर बनाउँदाखेरि चाहिँ 80सम्म दिन सक्नको लागि चाहिँ यो आधारहरू राख्नु पर्यो। यसमा राष्ट्र ब्याङ्कले कति हुनुपर्छ भनेको छैन, आफै 70सम्म हुने, जस्तो 70सम्म हुनेको चुक्ता पुँजी चाहिँ 1 अरब भए पुग्छ, तर 80 हुनलाई चाहिँ 1 अरबभन्दा माथि हुनुपर्छ भन्ने अवस्था होला। त्यस्तै धितोपत्र सूचीकरण भएको 3 वर्ष पुगिसकेपछि मात्रै 80 पाउने हुन सक्ला। मैले एक्जाम्पल दिएको, किन आफै राख्नु भनेको छ। क्रेडिट रेटिङ पनि अब कति बी प्लस भएको हुनुपर्ने, उहाँहरूले आफै राख्नु पर्यो। अनि नाफा रहेको तथा लाभांश वितरण गरेको अवस्था र समयावधि भनेर चाहिँ विगत 3 वर्षमा कन्टिन्यू बोनस बाँडेको हुनुपर्ने, अनि मात्रै 80 पाउने नभए 70 पाउने भन्ने त्यस्तो केही राख्न सक्ने भयो। यो ब्याङ्कहरूलाई जिम्मा दिएको छ। एउटा कुरा चाहिँ एकपटक कर्जा प्रवाह गरिसकेको यस्तो कर्जाको सुरक्षामा रहेको सेयरको पुनर्मूल्याङ्कन गरी सोको आधारमा थप कर्जा चाहिँ दिन पाइँदैन है। पहिलेकोमा चाहिँ यो कुरा बुझ्यो। अब यसले शेयर बजारलाई के गर्नुपर्ने हो, प्रत्यक्ष फाइदा पुग्नुपर्ने हो। किन भन्दाखेरि लोन 10%ले बढ्यो, 10% भनेको ठुलो चाहिँ होइन, तर दुईवटा कुरा हुन्छ। एउटा ऋणीलाई पनि 10% बढ्यो, यो त कस्तो हुन्छ भने सेयर कर्जा एक एक वर्षमा रिन्यू हुन्छ, रिन्यू गर्ने बेलामा नयाँ तरिकाले दिन पाइहालिन्छ। ब्याङ्कहरूले प्रडक्ट पेपर बनाउने अलिकति टाइम लाग्छ, त्यसपछि यसको इफेक्ट अलिकति देखिएला। 10% हुन धेरै ठुलो जस्तो त लाग्दैन, तर धेरै लोन लिने मान्छेलाई त्यो पनि ठुलै हो र ब्याङ्कको प्रोफिटेबिलिटीमा पनि अलिकति राम्रो गर्छ, उनीहरूको त्यो लोन बेसी जाने सम्भावना रह्यो। तर अर्को त्यहाँ रेस्ट्रिक्सन के छ भने ब्याङ्कको क्यापिटलको 40% मात्रै लगानी गर्ने हुनाले कसैको चाहिँ प्याक भइसकेको छ लिमिट भने चाहिँ यसले खासै फाइदा त्यहाँ देखिँदैन, तर ऋणीलाई त जहिले पनि फाइदा देखिने भयो। र दोस्रोमा के छ, सार्वजनिक निकायबाट, यो नयाँ निकालेको है, सार्वजनिक निकायबाट स्रोत सुनिश्चित भई परियोजनाको निर्माण कार्य सम्पन्न भएको वा कार्य भइरहेको तर भुक्तानी प्राप्त हुन बाँकी रहेका निर्माण व्यवसायीलाई प्रवाह भएको निर्माण व्यवसायसँग सम्बन्धित कर्जाको हकमा ऋणीको अनुरोधमा नगद प्रवाह विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरी देहायको शर्तमा रही इजाजत प्राप्त संस्थाले कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्नेछन्। यो एउटा कुरा बुझ्नुपर्ने रहेछ। र 10% बक्यौता ब्याज चाहिँ 10% तिर्नु पर्यो, बाँकी 90% पनि रिसेड्युल हुने भयो, प्रिन्सिपल त रिसेड्युल हुने भइ नै हाल्यो। र ब्याङ्कहरूले चाहिँ यस्तोमा त्यसरी रिसेड्युल गरेपछि 5% कर्जा नोक्सानी व्यवस्था गर्नु पर्यो, तर पहिल्यैदेखि चाहिँ 5% भन्दा बढी प्रोभिजन गर्नुपर्ने ब्राकेटमा छन् भने चाहिँ उनीहरूलाई त्यही आधारमै प्रोभिजन गर्नुपर्ने भनियो। र यसको लागि चाहिँ यो कसलाई हो भन्दाखेरि सरकारी ठेका पाएका ठेकदारहरूले काम सके तर सरकारबाट पैसा पाएन, बजेट नभएर पाएन अथवा अन्य कुनै कारणले पाएन भने उसले त्यो कागज देखाउनु पर्यो, मैले काम चाहिँ सकेको हुँ तर सरकारसित बजेट छैन अथवा यो भ्यालिड रिजन छ जसले गर्दा पैसा नपाएर मलाई अप्ठ्यारो परेर ऋणको सामु ब्याज तिर्न नसकेको भन्यो भने उनीहरूले चाहिँ रिसेड्युलिङ हुने भयो। यसले गर्दाखेरि व्यापारी व्यवसायीलाई अथवा त्यो कन्ट्र्याक्टरहरूलाई फाइदा भयो भने ब्याङ्कलाई त फाइदा भइ नै हाल्यो, किनभने उनीहरूको त्यो लोन अथवा ऋण 10%ले ब्याज उठ्ने भयो, बाँकी रिसेड्युल गरेपछि त्योले त भनौँ न नेक्स्ट 5 वर्षमा सक्नुपर्ने थियो, रिसेड्युलिङ गरेर 7 वर्ष भने 2 वर्ष एक्स्ट्रा ब्याज पनि रहने भयो र त्यो कुरा चाहिँ यहाँ आयो। र खराब कर्जाहरू पनि रिसेड्युलिङ गर्दाखेरि खराब कर्जा पनि घट्यो। अर्को चाहिँ यो चालु पुँजी कर्जा सम्बन्धमा सानो छ। यसमा चाहिँ के छ भने चालु पुँजी कर्जा निर्देशन आएको तपाईँलाई थाहा छँदैछ होला, 2079 आएको थियो। र यसमा एउटा अलिकति एउटा क्लज थियो क्या, त्यो भनेको चाहिँ चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनु पूर्व प्रदान गरेका चालु पुँजी प्रकृतिका कर्जालाई मार्ग निर्देशनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइनेछ। मार्गदर्शनको पूर्ण पालना नगरी नवीकरण भएको पाइएमा उक्त कर्जामा 100% कर्जा नोक्सानी गर्नुपर्नेछ भनेको थियो होइन। तर यसमा चाहिँ सबभन्दा विवाद भएको चाहिँ एउटा 7 नम्बर बुँदा छ, त्यो एउटा भ्यारिएन्स सम्बन्धी छ। कति ऋण लिन पाउँछ अहिलेको चालु पुँजी कर्जाको गाइडलाइन्सले गर्दा र पहिले कति लिइराखेको थियो त्यो बिचमा जे भ्यारिएन्स छ त्यो चाहिँ चुक्ता गर्नुपर्ने भन्ने म्यादलाई चाहिँ फेरि 2084 साउन 1 वर्षसम्मलाई पर सारिएको छ अथवा त्यो भ्यारिएन्स कन्टिन्यू गर्न पाइयो। यसले गर्दा व्यापारी व्यवसायी चालु पुँजी कर्जा लिनेहरूलाई त एकदमै राम्रो भइ नै हाल्यो, किनभने उनीहरूले अहिले तुरुन्तै पैसाको व्यवस्था गर्नु परेन र ब्याङ्कहरूलाई पनि राम्रो भयो। नत्र भने यसलाई चाहिँ कर्जा नोक्सानी 100% गरेर एनपिएल बढ्ने अवस्था थियो भने त्यो गर्दा ब्याङ्कलाई पनि फाइदा भयो प्रोफिटेबिलिटीमा। अर्को सवारी साधन कर्जामा चाहिँ कस्तो थियो भने लोन टु भ्यालु भनौँ न, गाडीको मूल्यको 60% कायम गर्नुपर्ने थियो पहिले होइन। त्यो चाहिँ कस्तो थियो भने सबै प्रयोजनका विद्युतीय सवारी साधन र निजी प्रयोजनका व्यक्तिगत अन्य सवारी साधनमा पनि 60% दिन पाइन्थ्यो। तर अब अहिले के थपियो त यसमा एउटा क्लज भन्दाखेरि यो अमा जुनसुकै कुरा लेखेको भए तापनि सार्वजनिक यातायातको रूपमा प्रयोग हुने यात्रुवाहक ठुला विद्युतीय सवारी साधनका लागि कर्जा प्रवाह गर्दा, पहिले यस्तो थिएन। पहिले के थियो, सबै बिजुली र निजीको लागि 60% भनेको थियो। अब चाहिँ अझ के भयो भन्दाखेरि ठुला बसहरू जुन पब्लिकको लागि बसहरू किनिन्छ नि, इभीहरू छ नि, ठुला बसहरू अहिले पनि चलिरहेछन् ती र जेनजी आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावित, यो त पहिले पनि थियो 80% भन्ने चाहिँ अब थप चाहिँ के भयो भन्दाखेरि त्यस्तो गाडी किन्नेलाई चाहिँ 80% लोन दिन सक्ने भयो। त्यसले गर्दा पहिले 40% पैसा निकाल्नु पर्थ्यो भने अब त्यस्ता व्यवसायीले जम्मा 20% निकाले भयो। त्यसले दुईवटा फाइदा भयो, एउटा व्यवसायीले क्यास धेरै निकाल्नु परेन इभी गाडीहरू बसहरू किन्नलाई, अर्को ब्याङ्कले 60% मात्रै लोन दिन पाउँथ्यो भने अब 80 दिन पायो। ब्याङ्कको पनि एउटा अहिले पैसा फालाफाल भएको बेला लोनको पोर्टफोलियो बढाउन सजिलो भयो। अर्को एउटा चाहिँ कस्तो छ भने म सर्टकटमा भनिदिन्छु, तपाईँले विस्तारमा पढ्दा पनि हुन्छ यो। जस्तो अहिले असार मसान्त, अब मैले आज भिडियो बनाउँदा आजै असार मसान्त छ। अब नर्मल्ली चाहिँ के हो भने आजको दिन बेलुकासम्ममा जसले ब्याज भुक्तानी गर्छ तिनीहरूको चाहिँ सिधै नाफामा गणना गर्न पाउने ब्याङ्क वित्तीय संस्थाले, तर त्योभन्दा पछि आएकोलाई चाहिँ त्यो अलि रिटर्न अर्निङमा फिर्ता गर्नलाई चाहिँ नियमनकारी कोषमा जम्मा गर्नुपर्ने अलिकति एउटा कम्प्लिकेटेड प्रोसेस थियो भने अब चाहिँ सिधै 15 दिन साउन 15 सम्म रिकभर भएकोलाई चाहिँ सिधै ब्याज आम्दानी मानेर नाफा बाँड्न सक्ने भए, रिटर्न अर्निङमा राख्न सक्ने भए भन्ने कुरा हो। त्यो चाहिँ अनि 15मा रिकभर भएन, 16देखि भयो भने चाहिँ पुरानै नियम लागू हुन्छ, त्यो पहिले पनि छँदै थियो। यसले के फाइदा भयो भन्दाखेरि ब्याङ्कहरूको नाफा बढ्ने भयो सिधै, किनभने कस्तो छ भने प्र्याक्टिकलमा चाहिँ हुन चाहिँ असारको आजै तिर्नुपर्ने ब्याज, अब धेरै जसोले पैसा हुनेसम्मले त खातैमा पैसा हुन्छ, ब्याङ्कले रिकभर गर्छ, कतिले बेलुकासम्म पनि ढिलो ढिलो गरेर पनि ल्याएर जम्मा गर्छन्, तर कति कता रियल्ली पैसा उठ्दैन। उनीहरूको पनि असार अन्तिममा बुक मिलाउन पैसा दिने मान्छेहरू पार्टीहरू हुन्छन्, तर उनीहरूले ढिलो गरिदिन्छन्। त्यसले गर्दा साउनको पहिलो हप्तातिर धेरै नै ब्याज उठ्ने पुरानो परम्परा थियो। त्यसले गर्दा त्यो 15 दिनसम्म उठेकोलाई चाहिँ प्र्याक्टिकल मानेर अघिल्लो ब्यालेन्स सिटमा आम्दानी जनाउन पाइने भयो भनेपछि निकै राम्रै नाफामा यसले योगदान पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो अर्को व्यवस्था 6 नम्बरको व्यवस्था चाहिँ राष्ट्रिय परिचय पत्र सम्बन्धी छ। यसले चाहिँ सिधै शेयर बजारलाई के असर चाहिँ गर्ने होइन, तर पनि कतिजना म शेयर बजारमा कारोबार गर्छु, राष्ट्रिय परिचय पत्र नभएकोले गर्दा खाता बन्द हुने हो भनेर म्यासेज गर्नुभएको थियो मलाई। उहाँहरूलाई चाहिँ शेयर बजारमा कारोबार गर्न सजिलो भयो। त्यो भनेको चाहिँ के भने अब चाहिँ 2083 असोजसम्ममा चाहिँ खातावालाले मेरो राष्ट्रिय परिचय पत्र छ या छैन भनेर सो घोषणा मात्रै गर्दा पुग्ने भयो, उनीहरूको खाता रोक्का हुँदैन, कारोबार गरिरहन पाउने भयो। अनि जसले राष्ट्रिय परिचय पत्र बनाइसकेका छ उनीहरूको चाहिँ ब्याङ्क वित्तीय संस्थाले 83 असोजसम्ममा चाहिँ विभिन्न माध्यमबाट नम्बर लिएर अद्यावधि गरे पुग्ने भयो। अनि जसले खाता चाहिँ खोलेका छन् तर अद्यावधि गरेका छैन अथवा राष्ट्रिय परिचय पत्र दिएका छैन, उनीहरूले चाहिँ उनीहरूको लागि चाहिँ ब्याङ्कले 6-6 महिनामा जानकारी गराउनु पऱ्यो, तिम्रो चाहिँ अझैसम्म एनआइडी आएको छैन है भनेर। त्यति मात्रै गरिदियो, खाता बन्द नहुने हो क्या सबभन्दा राम्रो।
त्यति कुरा चाहिँ बुझ्यो। र अर्को 16 वर्षभन्दा कम उमेरका बालबालिका हकमा राष्ट्रिय परिचय पत्र बाहेकका अन्य कागज गरेर पनि खाता खोल्न सक्ने भयो। यो चाहिँ एउटा खाता खोल्न सजिलो। ल अब समग्रमा जे जे छवटा बुँदाहरू आए यो पनि मौद्रिक नीतिकैमा लेखेका कुराको सर्कुलर हो भने अन्य कुनै सर्कुलरहरू पनि पछि थपमा यसरी नै क्लियर हुने गरी आउँछन्। थुप्रै बुँदा छन् नि त, ती बुँदाका पक्कै आउँछन्। र अब यसले चाहिँ त्यो फेरि मैले दोहोऱ्याएर भने शेयर बजारलाई अघि मैले भने प्रत्यक्ष रूपमा पनि प्रभाव पार्नुपर्ने केही बुँदाहरू त देखिहाल्यो। अप्रत्यक्ष रूपमा त इज बनाएको कारणले अर्थव्यवस्थालाई सुधार लान खोजेको सानो सानो कारणले पनि अप्रत्यक्ष रूपमा केही लामो समयमा त राम्रो प्रभाव पार्छ नै भन्न लाग्यो। बाँकी चाहिँ तपाईँले आफ्नो हिसाबले अध्ययन गर्नुहोला। मैले चाहिँ यो सर्कुलरको एउटा मर्म मैले बुझेको आधारमा र तपाईँको अनुरोधमा सेयर गरेँ। तपाईँसित अर्को भिडियोमा भेट हुन्छ। बाई।